वीरबहादुर विश्वकर्मा यिनले जन्मदै दृष्टि गुमाए। सिन्धुपाल्चोकको दुर्गम लेकमा जन्मिनु, त्यसमाथि अभावै अभावको घेरामा, त्यसमाथि कथित दलित परिवारमा उनको जीवन अभिशाप हुन्थ्यो यदि उनीसँग केही गर्ने आत्मबल नभइदिएको भए। तर वीरबहादुरले आफ्नो नियतिलाई थुकेनन्, बरु यसमै नयाँ धुन खोजे र अहिले त्यही धुनमा उनको जीवनको लय मिसिएको छ। प्राचीन लेकाली वाद्ययन्त्र टुङ्नासँग वीरबहादुरको जीवनको धुन बज्छ। हो, टुङ्ना वादक हुन् उनी। जिजीविसाको खोजीले वीरबहादुरलाई टुङ्नासँग जोड्यो। त्यसअघि उनी मुरली बजाउँथे। मुरली बजाउनु रहर थिएन, बाध्यता थियो। जायजथा केही थिएन, घरखेत थिएन, कमाई खाने स्रोत थिएन। उनी आफै केही गर्न सक्दैनथे। उनको बाध्यता भयो नाङ्गो हात फैलाएर खानु, तर उनको आत्माले त्यसो गर्न दिएन।
हुन्छ, त्यो म चाहिँ पहिला फास्टमा चाहिँ अब यस्तै अब हाम्रो त्यहाँ चाहिँ अब चाइनिज बोर्डर नजिकै होइन, म लिपिङमै अब कोठा लिएर बसेको थियो होइन। अनि लिपिङमा कोठा लिएर बस्दा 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 अब पहिला फास्टमा मैले मुरलीबाट सिक्लेस गरेको थिएँ। मुरलीको चाहिँ सासकै बाजा भएको कारणले गर्दा चाहिँ मैले यो टुङ्ना चाहिँ हाम्रो गावा साङ्गु लामा भन्नुहुन्छ उहाँको नाम चाहिँ होइन। अनि उहाँ चाहिँ बिस्ती वार्ड नम्बर 4 पाउगुमा जन्मेको चाहिँ त्यहाँ अब बस्नु चाहिँ अहिले हाम्रो वार्ड नम्बर 2 मै बस्नुहुन्छ। उहाँले घर पनि बनाउनु भयो, उहाँले बस्नु त्यहाँ बस्नुहुन्थ्यो। अनि उहाँले आज पनि बजाउने सिकाउने, भोलि पनि बजाउने सिकाउने गर्दा 3 वर्ष पछाडि मैले सिक्लेस गरेर चाहिँ बजाउन बाध्य भयो। अनि पहिले पहिले चाहिँ यस्तो टुङ्नाहरू फेरि हाम्रो गाउँतिर पनि पाउन धेरै गाह्रो हुन्थ्यो। अनि त्यो उता त्यो लिपिङ भन्ने ठाउँमा गएर चाहिँ म यस्तो सामान तार्नेको काम गरेँ। भन्सारबाट पारीबाट वारी ल्याउनु पर्ने, साथीको सहारामा यसो डोर्याउने गरेर। अनि सामान दिनमा एकचोटि चाहिँ जे होस् सशस्त्रहरूले पनि छोडिदिनुहुन्थ्यो, छुट दिने कि हामी अपाङ्गलाई भनेर। अनि त्यस्तो गरी कमाएर अनि त्यो बाध्यता गरेर 2 दिन है 3 दिनमा हामीले दिनमा यस्तो 200 150 त्यस्तो गरी कमाउँथ्यो। अनि त्यो पैसाहरू सङ्कलन गरिकन अनि मैले 500 रुपियाँ पुऱ्याइकन अनि यो टुङ्ना किनेको हो।
वीरबहादुर चाहन्थे कसैलाई आफ्नो कला देखाएर पगाल्न सकौँ। त्यही सदिच्छाले मुरली फुक्न थाले, तर मुरलीको धुनले जीवनको सङ्गीत बजेन। उनले टुङ्ना बजाउन चाहे। गाउँकै गुम्बामा बस्ने लामा गुरुले टुङ्ना बजाउँथे। उनी गुरुसँगै टुङ्ना बजाउन सिके, धेरै दुःखले, धेरै मेहनतले।
शिरमा लाउने शिरको फुल, पाउमा लाउने जुत्ता, शिरमा लाउने शिरको फुल, पाउमा लाउने जुत्ता, त्यो मन तिम्रो दोमन भयो यता छौ कि उता, धानकै बाला झुल्याउला मायालाई भुल्याउला, धानकै बाला झुल्याउला मायालाई भुल्याउला।
अन्तत उनका औँलाहरू टुङ्नामा अभ्यस्त भए। उनको औँलाको चालबाट पनि टुङ्नाको धुन निस्कियो। उनी त्यही धुन पस्किँदै गाउँ सहर चहार्न थाले।
हाइसो हाइसो के भन्नुला है, काठाको टुङ्ना भेरीको छाला भैँसामै खेलौँला, काठाको टुङ्ना भेरीको छाला भैँसामा खेलौँला, बालाखादेखि लागेको माया जिन्दगी खेलौँला। हाइसो हाइसो के भन्नुला है, लेखैमा
क्लासे गाउँमा टुङ्ना बजाउँदा बजाउँदै उनको सहरसँग साइनो जोडियो। सहरका चर्चित ब्यान्डले उनको धुन खोजे। उनीहरू एउटै स्टेजमा उक्लिएर कलकत्ते गाइयो गाए।
सालगाडी बाटो मालगाडी गयो घुम्तीमा लेर भयो, सालगाडी बाटो मालगाडी गयो घुम्तीमा लेर भयो, तपाईँ सकाएको हामी सकाएको काठमाडौँ भेट भयो, धनकै पाला झुल्याउला मायालाई भुल्याउला, धनकै पाला झुल्याउला मायालाई भुल्याउला।
यसपालि पनि उनी सिन्धुपाल्चोकबाट टुङ्ना बोकेर काठमाडौँ आएका छन्। वीरबहादुर टुङ्ना बजाएर सेलिब्रेटी हुन चाहेका होइनन्। उनलाई यस्तो चर्चा परिचर्चासँग कुनै मतलब पनि छैन। मतलब छ त तीन लालाबाला र पत्नीका लागि कसरी मार जुटाउने, कठ्याङ्ग्रिने चिसो रातहरू कसरी कटाउने।
के घर के भत्किएको छ के भन्दै हुनुहुन्थ्यो नि अघि?
मेरो घर चाहिँ अब जलम जुलुम गएको छ। अनि अब नेपाल सरकारले खोइ पैसा दिन्छ भन्छ, अब त्यो फेदको टाइमिङको आउनलाई आफूलाई रुपियाँ पैसा नै छैन। अब त्यसमा फेरि फेदको टाइमिङको आउनलाई हजुर के चाहिने छ नि त्यो उनीहरूले संस्थाले भनेको अनुसारमा चाहिँ त्यो 10 करोड चाहिन्छ अरे एक मुठा। त्यहाँबाट फेरि अब त्यो काम गर्ने मान्छेलाई सोधेको मैले होइन, मेरो दाइले गर्नुहुन्छ।
हजुर।
अनि 8 करोड एक मुठा चाहिन्छ अरे, 10-15 वर्षदेखि सिमेन्ट नभए काम छैन, बालुवा चाहिने छ एक टिप, गिटी चाहिने छ एक टिप, 16 करोड 3टा चाहिने छ। अब त्यति गरिकन पो टाइमिङ कसेपछि अनि दोस्रो किस्ता 1.5 लाख रुपियाँ दिन्छु भन्ने कुरा गरेको छ सरकारले चाहिँ।
पहिलो किस्ता चाहिँ कति पाउनुभएको?
50,000 पाएको थियो हजुर।
50,000ले पाएकोले अहिले काम भइरहेको छ कि?
नाइ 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 नाइ, त्यो पैसा त मैले पहिले तल्लो त्यो फेरि तपाईँहरूले भोलि देख्नु पनि सक्नुहुन्छ, त्यो तल्लो जस्ताको टहरा र जस्ताको र काठको टहरा बनाउनै गयो नि 1.5 लाख रुपियाँ मेरो। अनि तर त्यो काम बनाउँछ कि फेरि त्यो जस्ताको बनायो भने त्यस्तो।
जाए जता भनेकै एउटा सानो घर थियो ढुङ्गा र माटोको। विनाशकारी भूकम्पले सबै भत्काइदियो। भूकम्प आउँदा उनी आफ्ना बच्चाहरूसँग घरभित्रै थिए। उनको आधा शरीर ढुङ्गा र माटोले पुरिएका थिए। संयोगले उनी बाँचे। ढुङ्गा माटो निकालेर उनको शरीर निकालियो। तर भूकम्पले भत्काएको जीवन अझै तङ्ग्रन सकेको छैन। टिनको सानो छाप्रो हालेर बसेका छन्। त्यो तुसारोले कठ्याङ्ग्रिने छाप्रोमा उनका चिसा रातहरू गुज्रन्छन्। उनी भन्छन्, चिसो सहन गाह्रो छ, ढाड दुख्छ, आँखाबाट आँसु बगिरहन्छ। चिन्ता आफ्नो ज्यानको मात्र छैन, साना तीन लालाबालाको पनि छ। त्यही भएर उनी सकि नसकी घर बनाउन कसिए, तर खर्च छैन। कुराकानीको क्रममा उनी भनिरहन्थे, यसो कतैबाट सहयोग जुट्थ्यो कि हजुर?
अब म चाहिँ विदेश नेपाल बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुबाहरूलाई तामाङ सेलोबाट गीत गाउन गइरहेको छु। तपाईँहरूले हेरविचार गरेर, मेरो चाहिँ अलिकति आर्थिक धेरै कमजोरी छ। दुईवटा छोरी एउटा छोरा श्रीमती सहित गरिकन मेरो 5जनाको परिवारलाई पालपोषण गर्न अलिक गाह्रो भइरहेछ। तपाईँहरूले सबैजनाले हेरिकन बुझिकन अलिअलि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै म तामाङ गीतहरू सेलो गाउन गइरहेको छु। धन्यवाद।